Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ अर्को भिडियो लिएर म हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज म एउटा कम्पनीको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु होइन। अब के छ भने अब कतिजनाले मलाई चाहिँ दुई तिनजनाले लगभग मलाई वर्क पर्मिट जस्तो पठाउनु भएको थियो होइन। कुन कम्पनीको भन्दाखेरि आइके स्पिडिटोर भन्ने छ, स्पिडिटोर भन्ने, आइके स्पिडिटोर भन्ने कम्पनी छ, जुन चाहिँ यो नोभी साड भन्ने ठाउँमा छ कि होइन। त्यो कम्पनीको के गरिरहेको छ नि, म्याक्सिममको वर्क पर्मिट आएर अनलाइन एप्लिकेसन भरेको जुन सर्बियाको अफिसियल वेबसाइटमा हुन्छ नि, त्यो अनुसारले चाहिँ वेबसाइटमा हालेको छ होइन। र मान्छेको के भइरहेको छ भने एप्रुभल धेरै भइरहेको छैन कि। यो कम्पनीको अनलाइन प्रोसेसमा गएको देखाएको छ, सबमिट भएको देखाएको छ, तर के छ भने चाहिँ मेन यसको चाहिँ काम चाहिँ पुरा भएको छैन भन्नाले एप्रुभ भएको छैन कि होइन। र मैले तपाईँहरूलाई एउटा भिडियो पनि बनाएर हालेको थिएँ। यदि तपाईँको त्यस्तरी पेन्डिङ भइरहेको छ होइन, पेन्डिङ भइरहेर पनि तपाईँको आएको छैन भने चाहिँ तपाईँले एकचोटि चाहिँ अफिसियल वेबसाइटमा गएर, त्यो मेन कम्पनीको अफिसियल वेबसाइटमा गएर मेल गर्नु होला, केही न केही उहाँहरूले चाहिँ इन्फर्मेसन दिनुहुन्छ भनेर। त्यही अनुसारले चाहिँ मेरो एउटा सब्सक्राइबरले चाहिँ यो गर्नुभएको थियो होइन। त्यो इमेल गरेर गर्दाखेरि त उहाँलाई के भनेर आयो भने होइन, त्यसरी गर्दा के भन्छ भने "Dear sir, I am very sorry" भनेर भनेछ कि यो चाहिँ हाम्रो यो कम्पनीले मान्छे बाहिरबाट हायर गर्दैन। यो कम्पनीले हायर गर्ने भनेको सर्बियाको टेरिटोरीमा भएको मान्छेहरूलाई मात्रै हायर गर्छ। यो चाहिँ अहिले चाहिँ कुनै पनि मान्छेहरू त्यसरी कन्ट्र्याक्टमा चाहिँ लिएको छैन होइन। त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ होसियार हुनुहोला भन्ने जस्तो चाहिँ मेल गरेर पठाएको छ कि होइन। त्यही भएर जति पनि तपाईँहरू यो कम्पनीमा हुनुहुन्छ, यो कम्पनीको वेटिङमा लिस्टमा भएर बसिराख्नु भएको छ नि, अब सकभर मलाई लाग्दैन कि यो चाहिँ जेन्युन कम्पनी हो र चाहिँ यसले चाहिँ तपाईँलाई भिसा दिन्छ भनेर। अब जति पनि यसमा एजेन्टलेहरूले तपाईँलाई झुलाइराख्नु भएको छ, यो काम हुँदैन होइन। त्यो कारणले गर्दाखेरि हल्का होसियार हुनु होला, त्यो अनुसारले पैसाहरू छ भने फिर्ता गर्नु होला। धेरै वेटिङ गरेर 5-6 महिनाभन्दा बढी वेटिङ भइसकेको छ भने होइन, तपाईँले के गर्नु, अब पैसा मागेर म जाँदैन अथवा त्यो अनुसारले भनेर चाहिँ तपाईँ आफैले चाहिँ कसरी हुन्छ, पैसा फसेको छ भने त्यो अनुसारले उठाउने कोसिस गर्नु होला। यो कम्पनीमा धेरै मान्छेहरूलाई चाहिँ 5-6 महिना, 6-7 महिना झुलाइरहेको छ। त्यो कारणले गर्दाखेरि अब यो मेल आइसकेपछि तपाईँलाई म के भन्न चाहन्छु, यो मेल नआएको भए चाहिँ अब वेट गर्नुहुन्थ्यो होला, त्यो अनुसारले हुन्थ्यो होला होइन। तर चाहिँ यो मेल पाइसकेको छु मैले पनि, म यो हालिदिन्छु यो कम्पनीको र यो के भन्छ, यो कम्पनीको मेल चाहिँ मैले तपाईँलाई सेयर गर्नेछु। त्यो एकचोटि हेर्नु होला, आफैले पढ्नु होला, बुझ्नु होला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो फ्रडहरू चाहिँ धेरै चाहिँ भइरहेको छ। कम्पनीको नाम चम्काएर अनि वर्क पर्मिट निकाल्ने फेकहरू चाहिँ कामहरू धेरै सर्बियामा भइरहेको छ। प्लस यो हाम्रो जति पनि उसहरू जाने भनेको इन्डिया मार्फत हो र एजेन्टहरूले तपाईँलाई ठगी गर्ने चाहिँ एकदम काम भइरहेको छ होइन। किनकि अहिले सर्बियाको छिटो भिसा लाग्छ भनेर मान्छेलाई प्रलोभन देखाउँदै प्लस कामहरू अगाडि बढाउने, पैसा लिने अनि चाहिँ काम नगरिदिने, मान्छेलाई झुलाउने एकदम फ्रड स्क्यामहरू भइरहेको छ। त्यही भएर यो कुराहरू बच्नु होला भनेर मैले एउटा यो इन्फर्मेसन भिडियो चाहिँ सेयर गर्न चाहेको तपाईँहरूलाई। त्यो कारणले गर्दाखेरि यस्तो फ्रडहरू भइरहेको छ, हल्का जोगिनु होला त्यो अनुसारले होइन। जेन्युन कम्पनी अथवा जेन्युन एजेन्टहरू कस्तो जसको मार्फत गइरहेको छ, मान्छेहरू म्याक्सिमम गइरहेको छ, राम्रो काम गरेको छ, त्यस्तो मान्छेहरूसँग अलि तपाईँले भेट गर्नु होला भन्न चाहन्छु। र त्यस्तै एउटा इन्फर्मेसनहरूलाई सेयर गरेँ। त्यसै गरी अरू अरू इन्फर्मेसन म हजुरहरूलाई प्रोभाइड गर्दै गर्नेछु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु, जसले गर्दाखेरि मोटिभेसन मिल्नेछ। हजुरहरूको साथ सपोर्टले अगाडि चाहिँ च्यानल ग्रोथ भइरहेको छ, त्यसको लागि एकदम एकदम धन्यवाद भन्दै, see you in next vlog. Bye bye.